अर्को निर्णय लेखनमा धेरै कुरा समावेश गर्नुपर्ने होइन, अब धेरै कुरा छैन, तपाईँ हामीले गरिआएको कुरा हो। अब समितिको नाम हुनु पर्यो, यो समितिको बैठक बस्यो, तपाईँहरू माथि हेडिङ बनाएर राख्नुहुन्छ अथवा समितिको नाम यो भनेर राख्नुहुन्छ। कहिले कहिले हामी शीर्षकमा राख्छौँ फलानु समितिको बैठकका निर्णयहरू भनेर लेख्छौँ, त्यति भएपछि त्यहाँ नाम आइहाल्यो। कहिले कहिले होइन तल नै समितिको नाम यो भनेर लेख्न सक्नुहुन्छ। अनि बैठक सङ्ख्या, सामान्यतया बैठक सङ्ख्या लेख्ने चलन छ। बैठक सङ्ख्या चाहिँ दुईटा लागि सजिलो हुन्छ। एउटा तपाईँ अघिल्लो बैठक कहिले थियो, कतिसमा भएको थियो, अथवा समितिहरू कति समितिहरू चाहिँ अल्पकालीन हुन्छन्, तपाईँले 20वटा बैठकभित्र सक्नुपर्ने अथवा 30वटा त्यो पहिल्यै तोकिएको पनि हुन्छ। त्यसैले बैठक सङ्ख्या लेख्नुभयो भने त्यसले क्रमबद्धता जनाउँछ। अनि अर्को कुरो बिचमा कहीँ बसेको बनाएको जस्तो देखिँदैन। अर्को बैठक मिति, सबभन्दा जरुरी चाहिँ बैठक मिति हो। यहाँ समय मैले छुट्याएको छु, बैठक मिति र समय हो, तपाईँ कति बेला मिति त्यो बैठक बस्नुभयो भन्ने। अर्को बैठक बस्ने थान कहाँ हो त्यो कुरो तपाईँले त्यहाँ उल्लेख गर्नुहुन्छ। र अर्को चाहिँ हरेक बैठकको अध्यक्षता गर्ने हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने जस्तै कुनै कति कुराहरू चाहिँ त्यो बैठकलाई व्यवस्थापन गर्नका लागि पनि अध्यक्ष चाहिहाल्यो, कसले भनेको मान्ने, के के चाहिँ त्यसको विधि प्रक्रिया हो भनेर मान्ने वा गर्ने वा नगर्ने। त्यसैले अध्यक्षता गर्ने व्यक्ति त्यो पक्का नै हुन्छ। प्राय अध्यक्षता गर्ने व्यक्ति समितिको सभापति, अध्यक्ष हैन, समितिको सभापति, अध्यक्ष, संयोजक नै हुन्छ। कहिले कहिले त्यो व्यक्तिहरू नभएमा, अध्यक्ष, सभापति अथवा संयोजक नभएमा चाहिँ दोस्रो व्यक्ति, त्यो पनि नियमले अथवा तपाईँको कार्यविधिले त्यसलाई व्याख्या गरे हुन्छ। त्यसले भएन भने उपाध्यक्षले गर्ने होला, उपाध्यक्ष भएन भने ज्येष्ठ सदस्यले गर्ने होला, अथवा समितिमै सुरुमै चाहिँ अध्यक्ष नै भएन भने पनि अब ज्येष्ठ सदस्यले गर्ने अथवा केही न केही यस्ता विधिहरू बनाइएको हुन्छ। त्यो विधि अनुसारको अध्यक्षता गर्ने हुन्छ। अध्यक्षताले सामान्यतया आफै अध्यक्ष आफैले चाहिँ सुरुमै मतदान गर्दैन, निर्णयमा आफ्नो राय लेख्दैन, सबैको राय बुझेर अन्तिम उसले बताउँछ। यदि मतदान गर्ने अथवा राय बजाउने स्थिति रहेर बराबर भयो भने अन्तिम निर्णय चाहिँ अध्यक्षले दिन्छ, प्रायः त्यस्तो हुन्छ। र हरेक बैठक चाहिँ हामी बैठकको प्रस्तावहरू हुन्छ, प्रस्ताव बिनाको बैठक हुँदैन। तपाईँले कुन विषयमा त्यो बैठक गर्न लागेको हो भन्ने कुरा चाहिँ तपाईँले प्रस्तावमा लेख्नुहुन्छ। त्यो प्रस्तावमाथि त्यहाँ छलफल हुन्छ। तपाईँले राख्नु भएको प्रस्ताव तपाईँ जब जुन अहिले हामीले भनेकै छौँ बैठक त बस्छ, बैठक बसेर यो माइन्युट गर्ने कुरा गरिरहेको छौँ भने त्यो प्रस्ताव चाहिँ माथि छलफल हुन्छ। त्यो छलफल चाहिँ दुई किसिमबाट लेख्ने गरिन्छ। एउटा समग्रमा छलफल के के भयो भनेर लेख्ने गरिन्छ, समग्रमा छलफल के भयो भनेर। तपाईँहरू कहिले कहिले निर्णयकै माथि पनि छलफलको अङ्ग पाउनुहुन्छ। मैले अहिले पछाडि कोही कुरा आउँदाखेरि म गरौँला, निर्णयकै अङ्गमा पनि धेरैले छलफलको कुरा लेख्ने गर्छन्। अर्को चाहिँ यो हरेक व्यक्तिले के भनेर मिटिङ नोट बनाएर पनि छलफलको कुराहरूलाई राखिन्छ। जस्तै अध्यक्षले यस्तो प्रस्ताव अथवा सदस्य सचिवले यस्तो प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमाथि होइन उपाध्यक्षले यो कुरा राख्नुभयो, सदस्य फलानु नाम गरेको सदस्यले यो कुरा राख्नुभयो, त्यो भनेर तपाईँ टिपोट बनाउनुहुन्छ, जसलाई हामी मिटिङ नोट भन्छौँ। सबै व्यक्तिले भनेको चाहिँ राख्छौँ। नर्मल्ली त्यसरी राखेको मिटिङ नोट चाहिँ माइन्युटको बिचमा भन्दा पछाडि अट्याच गर्ने चलन पनि छ र छोटो गरेर बिचमै राख्ने पनि चलन छ, त्यो दुइटै चल्छ। अनि अर्को चाहिँ निर्णय नै हो। निर्णय चाहिँ तपाईँले लेख्नै पर्यो, किनभने बैठक भएको त निर्णय गर्नलाई हो, छलफल भएको त निर्णय गर्नलाई हो। तपाईँको निर्णय के हो त्यो निर्णय लेख्नुहुन्छ। अब निर्णय लेख्दाखेरि यदि तपाईँसँग असहमति छ, कसैको असहमति छ त्यहाँ समितिका सदस्यहरूबिच, निर्णय चाहिँ तपाईँ सामान्यतया बहुमतले अघि भने अथवा तपाईँको विधि प्रक्रियाले तपाईँलाई निर्णय दुई तिहाईले गर्न भनेको छ, दुई तिहाईले। अब तपाईँ अघि मैले भने सर्वसम्मतले छ भने असहमति राख्न कसैले पाइएन, असहमति राख्ने बित्तिकै त्यो निर्णय कार्यान्वयन हुँदैन। त्यसैले त्यो निर्णय त्यसमा लेख्नुहुन्छ र असहमति भए त्यो समय त्यसमा लेख्नुपर्छ। असहमति लेख्ने पनि त्यही निर्णय पुस्तिकामा लेख्नुपर्छ।